सहकारी घोटाला प्रकरणका नायिका मानिएका गीतेन्द्र बाबु राई जीवि राईमाथि लाखौं बचतकर्ताको अर्बौं रकम डुबाएको अभियोग छ। चितवनको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारीका हर्ताकर्ता रहेका जीवि राईलाई पक्राउ गर्न सिंगो राज्य संयन्त्र लागे पनि पत्ता लगाउन सकेको छैन। जीवि राई पक्राउ नपर्दा लाखौं सहकारी पीडित रोडमा पुगेका छन्। सहकारी पीडितले आन्दोलन गर्दा सरकारले वार्ताका माध्यमबाट पीडितलाई न्याय दिलाउने बाचा गरेको छ। तर सहकारी हिनामिनाका नायक पक्राउ नपर्दा गृहमन्त्री रवि लामिछानेको चर्को आलोचना भइरहेको छ। सहकारी पीडितलाई न्याय दिन्छु भन्दै लागेका रासोपा सभापति रवि लामिछाने गृहमन्त्री बनेको 3 महिना बढी हुँदा उनकै विगतका व्यावसायिक साझेदार जीवि राई पक्राउ पर्न सकेका छैनन्।
विषय फरक हुन्छ, व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बीचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यी सबै प्रक्रिया पुरा गर्न?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री हुँदाहुँदै न्याय पाउँछन् पीडितले?
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ। हाम्रो फुल एफोर्ट हजुर हामीलाई थाहा भइसकेको छ। मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
गृहमन्त्री लामिछानेले जीवि राई मलेसियामा रहेको लोकेसन पक्का गरे पनि उनलाई पक्राउ गरेर नेपाल ल्याउँछन् भन्नेमा आशंका कायमै छ, किनकि जीवि राई उनका पूर्व व्यावसायिक साझेदार हुन्। गोर्खा मिडिया नेटवर्कमा काम गर्दा दुवैजना मिलेर सहकारीको पैसा हिनामिना गरेका थिए। यही आरोपले गृहमन्त्री रविलाई समेत पिरोलिरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथिको संसदीय छानबिन समितिको माग गर्दै राजीनामाको मुद्दा उठाएर 2 महिना लामो संसद अवरोध गरेको इतिहास ताजै छ। अर्थात् सहकारीको बचत हिनामिना प्रकरणमा स्वयं गृहमन्त्री रविको संलग्नता छ। राई पक्राउ परे आफ्नो सांसद र गृहमन्त्री पद धरापमा पर्ने भएले रन्थनिएको काङ्ग्रेसले आरोप लगाउँदै आएको छ। लामिछानेको गतिविधिले समेत आशंका बढाएको छ। सत्ताभन्दा बाहिर हुँदा एक सप्ताहमा उनलाई पक्राउ गरेर देखाउने दावी गरेका रविले 3 महिना बढी समय गृह सम्हाल्दा समेत पक्राउ गर्न सकेका छैनन्। कानुनी झमेला देखिएको बहाना गर्दै आएका गृहमन्त्री रविले जीवि राई मलेसियामा भेटिएको दावी गरिरहेका छन्।
अब मैले भनिहालेँ, यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
यता गृहमन्त्री लामिछाने जोडिएको सुप्रिम र सूर्यदर्शन सहकारी सहित 29वटा समस्याग्रस्त सहकारीको रकम अपचलनलाई लिएर 7 सदस्यीय संसदीय छानबिन समिति बनेको छ। प्रमाण सङ्कलन गर्नेदेखि अनियमितताको कारण खोज्दै पीडित बचतकर्तालाई न्याय दिन समिति अहिले कानुनी परामर्शमा छ। संसदीय समितिलाई गोर्खा मिडिया नेटवर्कले हिनामिना गरेको बचत रकम हिनामिनामा बयानका लागि गृहमन्त्री लामिछानेलाई बोलाउनु पर्ने चुनौती रहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रविले राजीनामा दिएर मार्ग प्रशस्त गर्न दबाब दिँदै आएको छ।
संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ।
सस्तो लोकप्रियतामा खेलेर 2079को आम चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदको चौथो ठूलो दल बनाएका गृहमन्त्री रविमा पुरानै बानी हाबी छ। सत्तामा हुँदा आफ्नै सम्पर्कमा रहेका भनिएका जीवि राई पक्राउ गर्न नसक्नु, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नुले उनलाई आफ्नै अभिव्यक्ति भारी भइरहेको छ। साथै बिलिभा सेवा, मोबाइल क्लिनिक, विदेशमा रहेका नागरिकलाई छानी छानी स्वदेश फर्काउने जस्ता महत्त्वाकांक्षी कार्यक्रमले तिलाञ्जली पाएको अवस्था छ। स्टन्ट र सस्तो लोकप्रियतालाई क्यास गर्दै नागरिकलाई इमोसनल ब्ल्याकमेलिङ गर्न खप्पिस रविले जीवि राईलाई कहिले पक्राउ गर्लान्, गम्भीर प्रश्नको घेराबन्दीमा परेका छन्।